सशक्त रूपमा हामीले खबरदारी गरिरहेका थियौँ, गरिरहेका छौँ र आज फेरि पनि एउटा पत्रकार सम्मेलन मार्फत पूर्व सुरक्षाकर्मी परिषद नेपालको नागरिकता विधेयक सम्बन्धी अवधारणा पत्र र प्रेस नोट म वाचन गर्न अनुमति चाहन्छु। प्रेस विज्ञप्ति नागरिक विधेयक सम्बन्धमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा पहिचानका आधार र रगतसँग सम्बन्ध भएका वंशजको आधारमा नागरिकता लगायत अन्य सेवा सुविधाहरूमा हिमाल, पहाड र तराईका खाँटी नेपालीहरू जो कोही पनि वञ्चित हुनुहुन्न भन्ने कुरा पूर्व सुरक्षाकर्मी परिषद नेपालको मान्यता हो। नागरिकता नागरिकको स्वाभिमान, राष्ट्रभक्ति, पहिचान, गौरव, सार्वभौम सत्ताको सुरक्षा र मौलिक अखण्डतासँग जोडिएको दस्तावेज हो। नेपाल जस्तो जटिल भूराजनीतिक अवस्थाबाट गुज्रदै आएको मुलुकमा वैवाहिक अङ्गीकृत र जन्मको आधारमा नागरिकता वितरण गर्नु र त्यसमा कुनै शर्त समेत नराखिनुमा अन्तत जनसङ्ख्याको राजनीतिक दुष्चक्रमा फस्न गई आधीन युगदेखि बसोबास गर्दै आएका नेपाली नागरिकहरू नै लोपोन्मुख अवस्थामा पुग्ने र पुर्याउने देखिन्छ। नेपालको हिमाली र तराई क्षेत्रमा सीमापारी वैवाहिक सम्बन्ध बनाउने क्रम जहाँ अधिक छ, सीमा क्षेत्रमा हुने अन्तर्देशीय वैवाहिक सम्बन्धका कारण नेपालमा विवाह भई आएका महिलाहरूको नागरिकता प्राप्तिको विषय नेपालमा लामो समयदेखि राजनीतिक मुद्दा बन्दै आएको छ। हाम्रा दुवैतर्फ भूगोल र जनसङ्ख्याका दृष्टिले विश्वकै ठुला मुलुकहरू भएका कारण नेपालको नागरिकता विषय राष्ट्रियतासँग जोडिएको हो, साथै संवेदनशील पनि मानिएको छ। एकातर्फ नेपालको तराई क्षेत्रमा बसाइसरी आउने र अङ्गीकृत नागरिकता लिने सङ्ख्या अत्यधिक रूपमा बढिरहेको छ भने अर्कोतर्फ बसोबास तथा जन्मको आधारमा समेत नागरिकता वितरण खुल्ला गर्दा रोहिङ्गा, भुटानी र तिब्बती शरणार्थीहरूबाट जन्मिने सन्ततिले समेत सहजै नेपाली नागरिकता पाउने अवस्था रहन्छ। तसर्थ यस संवेदनशील विषयमा आम नेपाली नागरिकहरूको समेत विमति रहेको हुँदा नेपाल र नेपालीको दीर्घकालीन हित र राष्ट्रिय सुरक्षा सम्बन्धमा विज्ञहरू सम्मिलित नागरिकता आयोग गठन गरी सम्पूर्ण नागरिकता छानबिन सहितको प्रतिवेदनका आधारमा मात्र नागरिकता विधेयक संशोधन गर्ने व्यवस्था गर्न पूर्व सुरक्षाकर्मी परिषद नेपाल सरकारसँग जोरदार माग गर्दछ। अन्तत हाम्रो पूर्व सुरक्षाकर्मी परिषद नेपाल के हो भन्ने कुरो अलिकति म परिचय गराउन गइरहेको छु। अवकाशप्राप्त पूर्व सुरक्षाकर्मीहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान, भारतीय गोर्खा सेना, ब्रिटिस गोर्खा सेना र सिङ्गापुर प्रहरी तथा तिनका आश्रित परिवारहरूको हकहितको सम्वर्धन तथा प्रवर्धन गर्नका लागि र नेपालको राष्ट्रियता, स्वतन्त्रता र तथा स्वाधीनता रक्षार्थ स्थापित पूर्व सुरक्षाकर्मी परिषद नेपाल विशुद्ध गैर राजनैतिक संस्था हो भन्ने कुरा आम पत्रकार मित्रहरू र समुदायहरूमा जानकारी गराउन चाहन्छु। हस्त, जय राष्ट्र, जय मातृभूमि।
धन्यवाद केन्द्रीय अध्यक्षज्यू। हाम्रो यो पूर्व सुरक्षाकर्मी परिषद नेपालको यो अहिलेको सरकारले ल्याएको नागरिकता विधेयक सम्बन्धमा जुन हाम्रो अवधारणा थियो त्यो वाचन गरेर सुनाइदिनु भएकोमा। अब म।